आदरणीय दर्शक वृन्दहरू, सर्वप्रथम त म यहाँहरू समक्ष माफी माग्न चाहन्छु, किनभने हाम्रो निर्धारित प्रोग्राम चाहिँ समयमा सुरु हुन सकेन। त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। अब हामी एकैछिन पनि ढिलो नगरी यहाँहरू समक्ष दोहोरी गीत प्रस्तुत गर्न गइरहेका छौँ र त्यसको लागि म स्टेजमा आमन्त्रण गर्दछु चर्चित लोक तथा दोहोरी गायिका निशा सुनवार।
Thank you मिन्जी। नमस्कार सबैजनालाई, आरामै हुनुहुन्छ? सरी, यहाँहरू सामु क्षमा माग्न चाहन्छु, अलिकति ढिलो भयो। मलाई थाहा थिएन कि युएसएमा चाहिँ ट्राफिक जाम हुन्छ भनेर। नेपाल जस्तै लाग्यो आज, साँच्चीकै बाटोमा एक्सिडेन्ट परेको थियो, त्यो भएर पनि अलि ढिलो भयो, एकदम क्षमा चाहन्छु। धेरैजनाको क्राउड देखेको छु, आज दोहोरी जम्छ होला। मिन्जीसँग धेरै पछि दोहोरी गाउनु पाएको छु, मिन्जीलाई धेरै धन्यवाद र यहाँको आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो मिलन गुरुङजी र हाम्रो सबैजनालाई, हाम्रो म्युजिसियन दाईहरू देखिरहेको छु, सबैजनालाई मेरो नमस्कार भन्दै अब दोहोरी नै सुरु गरौँ कि क्या हो, होइन त? तपाईँहरू रेडी हुनुहुन्छ नाच्नको लागि? छ? समय रह्यो भने अहिले मेरो गीत पनि गाउनेछु। अहिलेलाई भने दोहोरी सुरु गरौँ त। ढिलै भए पनि यहाँहरूलाई नयाँ वर्षको शुभकामना छ है। हाम्रो नेपाली न्यु इयर मनाउनु भएको छ, एकदमै खुसी लाग्छ मलाई। हाम्रो नेपालीपन, नेपाली दोहोरी राख्नु भएको छ, नेपाली कलाकारलाई माया गर्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद। र मिन्जी अब सुरु गर्ने होइन त? हाम्रो रञ्जनजीलाई देखिरहेको छु यहाँ मादल बजाएको पछाडि, असाध्यै राम्रो दोहोरी पनि गाउनुहुन्छ उहाँले। उहाँको म असाध्यै फ्यान हो। 2009मा आउँदाखेरि भेटेको थिएँ उहाँलाई, तर दुःखको कुरा अहिले बिहा गरिसक्नु भएको रहेछ होइन। यता कोही सिङ्गल हुनुहुन्छ भने म बिहा भएको छैन भनेर कसरी भनौँ? अब भने दोहोरी सुरु गरौँ ल। मिलन हाम्रो मिन्जीबाटै है त। पहिला भाले होइन, पोथी होइन, भाले बाँच्नुपर्छ।
ल, तपाईँहरू रेडी हुनुहुन्छ त? ल, नाच्नको लागि खुट्टामा कुना छ भने कुना कसेर ठिक्क हुनुहोस् है त। ए रहेछ रूप स्वर्गकी परी, स्वर्गकी परी, नयाँ सालमा भेट भएछन् सुन्दरी, बल्ल पऱ्यो रहेछ रूप स्वर्गकी परी, स्वर्गकी परी, नयाँ सालमा भेट भएछन् सुन्दरी, बल्ल पर्यो निर्माया।
दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ है, केटीहरूको जातै अरूलाई दोष लाउने हुन्छ नि त है। त्यसै छौ हेर, गर्दैछौ हेर, निवरतिरै बसी छौ लुकेर, बल्ल पर्यौ निर्माया बाकुरी। ए तिमीले मलाई कति दोष लाग्यो, कति दोष लाग्यो, कन्ने हो कि भैँसाको। हे झ्यापै मैले बोल्न नि भा छैन, बोल्न नि भा छैन, जिउडाल हेर्दा कन्ने झैला छैन, बल्ल पर्यो निर्माया बोल्न नि भा छैन, बोल्न नि भा छैन, जिउडाल हेर्दा कन्ने झैला छैन, बल्ल पर्यो निर्माया बाकुरी जालैमा, पर्यो पर्यो निर्माया बाकुरी जालैमा। हे यसो हेर्दा ठिक छैन चाला, ठिक छैन चाला, किन चाउरी परेका यी गाला। किन चाउरी परेका यी गाला, बल्ल पर्यो निर्माया बाकुरी जालै, पर्यो पर्यो निर्माया बाकुरी जालै। दर्शकवृन्द, यो गीत भनेको नाटक हो। गीतमा जवाब फर्काउने क्रममा अलिकति चाहिँ त्यस्तै शब्दहरू प्रयोग हुन गयो भने क्षमा गर्नुहोला है। ए अझै तिमीले झुटो गफ लाएको, झुटो गफ लाएको, रहेछन् गाला अर्कैले किस खाएको, रहेछन् गाला अर्कैले किस खाएको, बल्ल पर्यो निर्माया बाकुरी जालै, पर्यो पर्यो निर्माया बाकुरी जालै।
दर्शकहरूलाई यो कुरा थाहा छैन,
वान